हेलो गाइज, यो भिडियोमा चाहिँ हामी ग्रुप बीको सोल्युसन गर्नेछौँ हैन। सो यहाँ भनेपछि क्वेसन नम्बर 5 छ, के अरे 4 छ हैन। Find the area of circle जुन इक्वेसन दिएको छ हैन, x square plus y square equal to 36, using method of integration method use गरेर यो दिएको इक्वेसनको सर्कलको एरिया निकाल्नु पर्ने छ हैन। सो दिएको इक्वेसन यहाँ लेख्छौँ हामी, अनि यो 36लाई चाहिँ 6 स्क्वायर गर्न सक्छौँ र यसबाट पहिला हामी वाइ निकाल्छौँ हैन। वाइ भने why equal to अब स्क्वायर छ भने अन्डर रुट हुन्छ र यो 6 स्क्वायर अनि माइनस यो एक्स स्क्वायर हुन जान्छ। सो यसलाई हामी इक्वेसन 2 भन्छौँ र दिएको इक्वेसनलाई चाहिँ हामी 1 भन्छौँ हैन। अब चाहिँ यहाँ हेर्दाखेरि the circle cuts the axis at y equal to 0 at, अब वाइ, अब यहाँ हेर्नुहोस् यो सर्कलमा अब यो चाहिँ यक्स एक्सिस यो छ हैन। यक्स एक्सिसलाई काट्दाखेरि वाइ त 0 हुन्छ हैन, वाइ त यहाँ हेर्दाखेरि वाइ त केही हुँदैन हैन। यसमा पनि हेर्दाखेरि वाइ 0 हुन्छ हैन। सो why 0 हुँदाखेरि अब यक्स एक्सिस काटिन्छ हैन। त्यो कन्डिसनमा हाम्रो यक्स भनेको प्लस माइनस 6 हुन्छ हैन। यसमा प्लस हुन्छ र यसमा माइनस हुन्छ। सो फ्रम इक्वेसन 1, अब दिएको इक्वेसनबाट हामी यक्स चाहिँ एउटा प्लस र एउटा माइनस चाहिँ 6 हुन्छ हैन। र one of the coordinate is 6, अब एउटा हामी 6 लिन्छौँ, एउटा कोअर्डिनेट लिएर बनाउँछौँ हैन। अनि again the equation is the circle is standard form, so its center is 0 0। अब चाहिँ दिएको सर्कलको इक्वेसन चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्ममा छ, सो हाम्रो सेन्टर चाहिँ 0 0 हुन्छ हैन, 0 0। अनि चाहिँ the coordinate are अब यक्स 0 र यक्स इक्वल टु 6, हामी यहाँको यक्स एउटा 0 लिन्छौँ र यहाँको एउटा यक्स 6 लिन्छौँ हैन। अनि त्यसपछि as the circle is symmetrical about the both axis, अब यो सिमेट्रिकल छ हैन, भन्नाले आधी आधी काटिन्छ हैन, बिचमा काटेपछि अब यता आधी हुन्छ र यता आधी हुन्छ, सो सिमेट्रिकल छ। अनि सो हामी चाहिँ अब यसको चाहिँ भन्दाखेरि यो एउटा चाहिँ पार्टको निकाल्छौँ हैन, OAB निकाल्छौँ हैन। अब यसलाई चाहिँ चारवटा पार्ट छ भने चारले मल्टिप्लाई गराइदिन्छ अनि टोटल सर्कलको चाहिँ एरिया निस्किन्छ हैन। सो अब यसमा हामी के गर्छौँ भन्दाखेरि 4 मल्टिप्लाई अनि area A equal to 4 into OAB, ओएबीको area निकालेर 4ले मल्टिप्लाई गर्दा टोटल निस्किन्छ हैन। अनि चाहिँ 4, अनि चाहिँ ओएबीको एरिया निकाल्दाखेरि हामी चाहिँ लिमिट लिन्छौँ यहाँ 0देखि यहाँ 6सम्म, यहाँ टोटल लिमिट लिन्छौँ 0देखि 6सम्म, 0देखि 6सम्म हैन। अनि वाइलाई चाहिँ डिएक्सको रेस्पेक्टमा हामी चाहिँ डेरिभेटिभ गर्छौँ हैन। यो चाहिँ हाम्रो स्ट्रिक्ट लिएको छ हैन, स्ट्रिक्ट। अनि भनेपछि हाम्रो अब 4 अनि भनेपछि वाइ भनेको हाम्रो under root 6 square minus x square, अनि यसलाई डिएक्सले चाहिँ इन्टिग्रेसन गर्नेछौँ हैन। सो भनेपछि हामीसँग एउटा फर्मुला छ हैन, त्यो फर्मुला म यहाँ लेखिदिन्छु। हामीसँग यदि ए स्क्वायर माइनस सपोज यस्तो यक्स स्क्वायर छ भने यसमा चाहिँ हामी ए साइन थिटा लिन्छौँ हैन। हामी इन्टिग्रेसन गर्ने बेलामा चाहिँ यो पढाएको छौँ हैन। सो यसमा हामी चाहिँ त्यही हामी यहाँ लिन्छौँ हैन। अब यक्स भनेको हामी ए साइन थिटा लिन्छौँ, ए भनेको हाम्रो त यो 6 छ हैन, 6 साइन थिटा लिन्छौँ। अनि अब यसलाई चाहिँ हामी डी थिटालाई डेरिभेटिभ गर्दाखेरि यसलाई चाहिँ हामी डिएक्सलाई चाहिँ डी थिटालाई, अब यसलाई पनि थिटालाई चाहिँ डेरिभेटिभ गर्दाखेरि हाम्रो 6 कस थिटा हुन जान्छ। भनेपछि अब डिएक्स बाई डी थिटा भनेको 6 कस थिटा हुन्छ हैन। सो यसबाट हामी चाहिँ डिएक्सको भ्यालु निकाल्दाखेरि 6 कस थिटा अनि डिएक्स डी थिटा हुन्छ हैन। अब चाहिँ when x equal to 0 then अब यक्स चाहिँ 0 राख्दाखेरि यसमा हैन, यक्स 0 राख्दाखेरि चाहिँ थिटा पनि 0 हुन जान्छ। अब यक्स 0 भएपछि यो पनि 0 हुन्छ हैन। अनि यक्स 6 राखेपछि हाम्रो थिटा भनेको पाई बाई 2 हुन्छ हैन। यो इक्वेसनबाट चाहिँ यो निकालेको हो। अब यसमा यक्स 0, यो 0 गर्दाखेरि अवश्य थिटा चाहिँ हाम्रो 0 हुन्छ। यो चाहिँ हाम्रो 6 राख्दाखेरि अब यसो 1 हुन्छ हैन, यो काटिन्छ। अब कस थिटा भनेको हाम्रो पाई बाई थिटा हुन्छ, के अरे पाई बाई 2 हुन्छ हैन। सो अब चाहिँ हामी यसलाई चाहिँ सब्स्टिट्युट गर्छौँ हैन। 4 अब चाहिँ यो 0को 0 हुन्छ र यो चाहिँ 6 भनेको हाम्रो थिटा बाई के अरे पाई बाई 2 हुन जान्छ र यसमा चाहिँ under root 6 square minus अब यो चाहिँ हामी यक्सको ठाउँमा चाहिँ हामी यक्स स्क्वायरको ठाउँमा चाहिँ 6 साइन राख्छौँ हैन। त्यो भनेपछि हाम्रो साइन स्क्वायर के अरे 6 स्क्वायर अनि साइन स्क्वायर थिटा हुन्छ र यो डी थिटा भनेको हाम्रो यो चाहिँ 6 कस थिटा अनि डी थिटा थियो हैन। त्यो हाम्रो यो भनेको टोटल डिएक्स हो र यो भनेको हाम्रो यक्स स्क्वायर हो। अनि चाहिँ सब्स्टिट्युट गर्यो हैन। अब त्यसपछि हामी भ्यालु सब्स्टिट्युट गरेपछि अब चाहिँ इन्टिग्रेसन गर्दाखेरि हैन, इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गरेपछि हाम्रो यो 6 square cos square theta d theta आउँछ हैन। अब चाहिँ यो चाहिँ 6लाई हामी बाहिर निकाल्छौँ हैन। अनि यो कस स्क्वायर थिटालाई चाहिँ हामी फर्मुलामा राख्छौँ हैन। फर्मुलामा राखेपछि हाम्रो यो कस 2 थिटाको फर्मुला लाग्यो, 1 माइनस 2 के अरे cos square 2 cos square theta minus 1 हुन्छ। त्यही फर्मुलाबाट हामी यहाँ निकाल्यौँ, होइन? अनि त्यो भनेपछि अब चाहिँ यो इन्टिग्रेसन सेपरेट गरेर गर्दाखेरि यो डी थिटा, यसलाई पनि डी थिटाले इन्टिग्रेसन गर्यो, होइन? अब चाहिँ हामी इन्टिग्रेसन गरिसक्यो, यति हुन्छ इन्टिग्रेसन। अब चाहिँ यो लिमिट चाहिँ यहाँ राख्छौँ, होइन? लिमिट राखेपछि चाहिँ यो थिटाको ठाउँमा हामी यति राख्छौँ, अनि फेरि यो थिटाको ठाउँमा यति राख्छौँ, अनि माइनस यसको ठाउँमा 0, फेरि यसको ठाउँमा 0, अनि त्यो भनेपछि हाम्रो 0 बाई 0 हुन्छ, होइन? 0 राखेपछि। अब यसमा हेर्दाखेरि यो मल्टिप्लाई गर्दाखेरि 72 हुन्छ, 72। अनि यो भनेको हाम्रो यसमा चाहिँ साइन पाई भनेको हाम्रो 0 हुन्छ, होइन? सो पाई बाई 2 नै हुन्छ यो। अनि चाहिँ अब यसमा चाहिँ यो 2ले काटिन्छ, अनि पाई 36 चाहिँ हाम्रो के भन्छ त्यो एरिया आउँछ। भनेको दिएको सर्कलको एरिया भनेको हाम्रो पाई 6 स्क्वायर भनेको अब 36 पाई भनौँ या त पाई 6 स्क्वायर पनि भन्न सकिन्छ, होइन? अनि so the area of the circle यति भनेको हाम्रो 36 पाई हुन्छ। यही हाम्रो यसको सोल्युसन हो। राम्ररी हेर्नु होला अनि सार्नु होला, होइन? अब चाहिँ हामी क्वेसन नम्बर 5 हेर्छौँ, होइन? 5मा के दिएको छ भन्दाखेरि a class consist of 60 boys, 60 boys छ, होइन, र 40 गर्ल्स। अनि if two student are choose, होइन, अब दुईवटा स्टुडेन्टलाई चुज गर्नु छ, होइन, ऱ्यान्डमली। अनि what is the probability that both are boys? अब दुइटै केटा पर्ने प्रोबेबिलिटी कति हुन्छ र एउटा केटा र एउटा केटी पर्ने प्रोबेबिलिटी कति हुन्छ, त्यो पत्ता लगाउनु पर्ने हुन्छ। सो पहिला हामी वानको लागि हामी हेर्छौँ, बोथ are बोइजको लागि। अब यहाँ हेर्दाखेरि बोइज हाम्रो 60 छ, गर्ल्स हाम्रो 40 छ र टोटल नम्बर भनेपछि हाम्रो 100 हुन जान्छ, होइन? जोड्छौँ भनेपछि 100 हुन्छ। र probability of both are boys, अब दुइटै बोइजको लागि हामी यहाँ हेर्छौँ। अनि प्रोबेबिलिटीको फर्मुला के छ भन्दाखेरि एनई अनि एनएस। अब एनई भनेको अब 60वटा बोइजमा एउटा बोइज, होइन? अब एउटा बोइज आएपछि अब त टोटल हाम्रो 59 बाँकी बच्छ, होइन? 59मा अब एउटा कम्बिनेसनको फर्मुला लाउँदैछौँ हामी यहाँ। अनि यो चाहिँ टोटल यहाँ यस भनेको हाम्रो टोटल 100 छ, होइन? 100बाट हाम्रो दुईजना चाहिँ चुजन भएको छ, होइन? अब चाहिँ यहाँ एउटा फर्मुला देखाउन चाहन्छु। अब एनसिआरको फर्मुला, एनसिआरको फर्मुला के छ भन्दाखेरि यनको फ्याक्टर अनि तल चाहिँ आर फ्याक्टर अनि यन माइनस आर फ्याक्टर, यही फर्मुलाबाट यहाँ फ्याक्टर हुन्छ, होइन? यही फर्मुला हामी चाहिँ यहाँ एप्लाई गर्छौँ, होइन? सो यो भनेको 60को फ्याक्टर अनि डिभाइडेड बाई अनि वानको फ्याक्टर अनि 60 माइनस वानको फ्याक्टर, होइन? अनि चाहिँ त्यही हामी फ्याक्टोरियल गऱ्यो, होइन? अनि चाहिँ यो टोटल चाहिँ फर्मुलामा राख्यो। अनि फर्मुला राखेपछि यसो सिम्प्लिफाई गर्दाखेरि हाम्रो 0.71 हुन्छ अथवा 118 by 165 भन्न सक्छौँ। यो हाम्रो वानको चाहिँ एन्सर निस्क्यो, होइन? अनि टूको हेर्छौँ। अब टूको चाहिँ हाम्रो भन्दाखेरि एउटा बोइज र एउटा गर्ल्स भनेपछि अब बोइज भनेको 60मा एउटा र गर्ल्स भनेपछि 40मा एउटा। अनि तल त एनएस भनेको त 100 नै छ, 100मा दुइटा, होइन? अनि फेरि अघिको जस्तै चाहिँ यसलाई फ्याक्टोरियल गर्दाखेरि चाहिँ फ्याक्टोरियल फर्मुला लगाएर अब चाहिँ यसको सोल्युसन गर्दाखेरि यो 0.42 आउँछ। यही हाम्रो सोल्युसन हो। म फास्टमा भनिदिइरहेको छु किनभने लास्टै लङ भिडियो भइरहेको छ क्या, त्यही भएर। तपाईँ हेर्नुहोस्, आफै बुझ्नु होला, म हल्का हल्का डिस्क्राइब गरिदिरहेको छु। अब 6को प्रुभ that भनेको छ, होइन? दिएको मेट्रिक्स यो छ र यो प्रुभ गर्नुपर्ने छ, होइन? सो हामी चाहिँ दिएको मेट्रिक्सलाई लेख्छौँ, होइन? र यहाँ चाहिँ हामी आर वानको ठाउँमा R1 minus R2 गर्छौँ र आर टूको ठाउँमा R2 minus R3 गर्छौँ, होइन? भनेपछि यो आर वान हो, आर टू र आर थ्री। आर वानको ठाउँमा आर वानमा आर वान आर टू घटाउँछु, होइन? सो घटाएको छु, होइन? यो वानमा यो वान घटाएको छु, यक्समा वाइ घटाएको छु, यक्स स्क्वायरमा वाइ स्क्वायर घटाएको छु। अनि यो आर टूको ठाउँमा आर टूबाट आर थ्री घटाएको छु। भनेपछि आर टूको ठाउँमा यो आरबाट आर टूबाट आर थ्री घटाएको छु, यो वानबाट यो वान घटाएको छु, यो वाइबाट यो जेड घटाएको छु, होइन? सो अब यो जिरो हुन्छ, यो जिरो, होइन? यो यसलाई चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राख्यो, होइन? त्यसपछि चाहिँ यो वानलाई राखेर चाहिँ हामी यसको चाहिँ डिटर्मिनेन्ट निकाल्छौँ, होइन? यो त जिरो जिरो छ, त्यसको मतलब भएन। यो र यो चाहिँ छोडेर अब यति लेख्नुपर्छ, त्यति लेखेँ। अब चाहिँ यो यसो मल्टिप्लाई गराउने प्लस अनि यसो मल्टिप्लाई गराएर माइनस गर्ने, होइन? सो मल्टिप्लाई गराएर यहाँ माइनस गऱ्यो, अनि त्यसपछि कमन लियो, होइन? कमन लिएपछि यसलाई सिम्प्लिफाई गरेर हाम्रो प्रुफ हुन्छ। हेर्नु होला। अनि त्यो नबुझेपछि कमेन्ट गर्नु होला, यति नम्बरको बुझेन भनेर त्यसको पर्सनली चाहिँ सेपरेट भिडियो बनाएर त्यसको राम्ररी डिस्क्राइब गरिदिन्छु, होइन? अब चाहिँ हामी क्वेसन नम्बर 7को हेर्छौँ। Show that by using vector method, vector method use गरेर the angle between two diagonal of the cube, अब क्युबको चाहिँ दुईवटा डायगोनलको चाहिँ एङ्गल चाहिँ हाम्रो theta equal to cos inverse 1 by 3 हुन्छ भनेर भेक्टर मेथडबाट युज गरेर चाहिँ हामी पत्ता लगाउनु पर्ने हुन्छ। सो हामी चाहिँ प्रुभ गर्छौँ। Let O be the vertex of the cube। अब यहाँ ओ हाम्रो चाहिँ एउटा भर्टेक्स छ, होइन?
ओरिजिनमा छ, जुन ओरिजिन सेन्टरमा छ हैन। अनि त्यसपछि also let OA OB OC A। अब युनिट ए मानौँ न, युनिट लिँदैछौँ हैन। भनेपछि OA OB OC भनेको हाम्रो ए छ हैन। यो यहाँ ए हुन्छ, यहाँ ए हुन्छ र यहाँ ए हुन्छ। सो भनेपछि are the three dimension of given cube। अब क्युबको चाहिँ दिएको छ हैन। Now coordinate of the vertex are, अब यहाँ चाहिँ हामी मानेको छौँ हैन, यो ओ हो, यो पी क्यू सबै लिएको छौँ हैन। सो सबैको भर्टेक्स लेख्छौँ। यो ओ भनेको त 0 0 हुन्छ, ए भनेको कहाँ छ हाम्रो ए यहाँ भनेपछि अब यो यक्स भनेको ए छ र यसमा चाहिँ यसमा वाइ के अरे वाइ पनि 0 हुन्छ र जेड पनि 0 हुन्छ, किनभने यो यक्स एक्सिसमा पोइन्टमा छ हैन। त्यही भएर चाहिँ यो कोअर्डिनेट यसै गरी पुरै कोअर्डिनेट लेखेका छौँ हैन। सो अब चाहिँ यहाँ हेर्दाखेरि हामी ओपी भनेको हाम्रो एउटा डायगोनल हो हैन। ओपी डायगोनलको चाहिँ हामी एआई क्याप अनि plus A J cap plus A K cap हैन भन्नाले हाम्रो चाहिँ यो फर्मुलाबाट निकालेको छौँ हैन। भनेपछि अब ओपीको निकाल्दैछौँ हैन, ओ र पीको भनेपछि योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने हैन। योबाट घटाएर I cap राख्ने, योबाट यो घटाएर जे क्याप र योबाट घटाएर यो घटाएर चाहिँ हामी के क्याप राख्छौँ हैन। सो हामी ओपी निकाल्यो हैन, यति आउँछ हैन। अनि त्यसपछि ओपीको मोडलस निकाल्यो हैन। मोडलस भनेपछि अन्डर रुट अनि यो आईको कोफिसियन्टको स्क्वायर, जेको कोफिसियन्टको स्क्वायर, के को कोफिसियन्टको स्क्वायर हुन्छ। त्यो भनेपछि हाम्रो ए अन्डर रुट 3 हुन्छ हैन। सो अब ओपीको हामी क्याप निकाल्छौँ। ओपीको क्याप भनेपछि अब ओपी अनि डिभाइडेड बाई मोडलस ओपी हुन्छ हैन। सो चाहिँ यो गर्दाखेरि हाम्रो यति आउँछ हैन। त्यसपछि हामी फेरि अब त्यो त ओपी निस्को हैन। अब एक्यू निकाल्छौँ हैन। एक्यू एउटा यो डायगोनल छ हाम्रो एक्यू, एक्यू एउटा डायगोनल र ओपी एउटा डायगोनल छ हैन। दुईटा डायगोनलको हामी सेम त्यही प्रोसेसमा निकाल्छौँ हैन। यसको पनि निस्किन्छ हैन। अनि त्यसपछि हामी एङ्गलको फर्मुला लाउँछौँ। एङ्गलको फर्मुला यहाँ हाम्रो के छ भन्दाखेरि कस थिटा भनेको ओपीको क्याप इन्टु एक्यूको क्याप, अनि त्यसमा चाहिँ दिएको भ्यालु पुट गर्छौँ अनि यसलाई मल्टिप्लाई गरेको छौँ हैन। अब आइआई भनेको त हाम्रो 1 हुन्छ, 1 लेख्नु पर्दैन। जे जे भनेको पनि 1 हुन्छ, के के भनेको पनि 1 हुन्छ। अनि सो मल्टिप्लाई गर्दा हाम्रो टोटल भनेको 1/3 हुन्छ। सो कस थिटा भनेको 1/3 अनि थिटा भनेको कस इन्भर्स 1/3 हुन्छ। यही हाम्रो एन्सर हो। अनि सो अब हामी क्वेसन नम्बर 8 हेर्छौँ। क्वेसन नम्बर 8 मा के भन्दछ कि if W be the cube root of unity then prove that, यो क्वेसन दिएको छैन, अब 9 प्रुभ गर्नुपर्ने छ। अब यो डब्लु भनेको हाम्रो क्युब रुट युनिटी हो हैन। सो हामीलाई यो यसमा फर्मुला थाहा होला नि, डब्लु क्युब भनेको 1 हुन्छ र 1 plus W square plus W cube भनेको हाम्रो 0 हुन्छ। यो दुईटा फर्मुला चाहिँ यसमा एप्लाई हुन्छ र चाहिँ प्रुफ हुन्छ। सो भनेपछि सुरुमा हामी के गर्छौँ भन्दाखेरि यहाँ डब्लुको पावर 4 छ भने यसलाई डब्लु क्युब र 1 डब्लु गर्न सक्छौँ हैन। अनि डब्लुको पावर 8 छ भने हामी डब्लुको पावर 6 र डब्लु स्क्वायर गर्न सक्छौँ हैन। डब्लु क्युब भनेको 1 हुन्छ र यो 1 मा डब्लु मल्टिप्लाई गर्दा डब्लु नै हुन्छ र यसमा डब्लु क्युब 1 हुन्छ भने डब्लु 6 को भ्यालु पनि 1 हुन्छ अनि डब्लु स्क्वायरमा चाहिँ 1 ले मल्टिप्लाई गर्दा डब्लु स्क्वायर नै हुन्छ। अब त्यसपछि चाहिँ यसमा मल्टिप्लाई गर्दा अब यो दुईटा छ भने यसको स्क्वायर हुन्छ र यो दुईटा छ भने यसको स्क्वायर हुन्छ हैन। अब A square minus B square छ हैन। सो भनेपछि हामीसँग एउटा यहाँ फर्मुला छ, 1 plus W plus W square equal to 0 हुन्छ। सो यसबाट हामी 1 माइनस डब्लुको निकाल्दाखेरि के अरे डब्लुको निकाल्दाखेरि डब्लु निकाल्यो भने हाम्रो के हुन्छ भन्दा यस चाहिँ ए के गरेको छ भन्दाखेरि ए सरी हामी चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राखेका छौँ, ए माइनस बीको होल स्क्वायर अनि ए माइनस बीको होल स्क्वायर हैन फर्मुलामा राखेका छौँ। फर्मुलामा राखेपछि अब यति आयो हैन। अब यो A plus B 1 plus W square भनेको हाम्रो यसमा हेर्दाखेरि अब यो माइनस 1 प्लस अनि डब्लु स्क्वायर यस छोड्छौँ र यो डब्लुलाई चाहिँ यसमा माइनस लाग्छौँ हैन। भनेपछि 1 प्लस डब्लु स्क्वायर भनेको हाम्रो माइनस डब्लु हुन्छ। त्यो माइनस डब्लु यस यतिको भ्यालु भनेको माइनस डब्लु राखेको छौँ हैन। त्यसै गरी यसमा पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा राखेको छौँ हैन। अनि त्यसपछि चाहिँ यो डब्लुको पावर 4 भनेपछि यो डब्लु अनि डब्लु क्युब गरेको छ, यो क्युब भनेको 1 हुन्छ हैन। सो यसै प्रोसेस गरेर हामी चाहिँ यहाँ 1 प्रुभ भएको छ। यो यसमा मल्टिप्लाई गरेर यो 9 हुन्छ र माइनस माइनस प्लस हुन्छ र डब्लु अनि डब्लु स्क्वायर भनेको डब्लु क्युब हुन्छ, डब्लु क्युब भनेको 1 हुन्छ अनि 9 इन्टु 1 गरेपछि 9 नै हुन्छ। यो हाम्रो प्रुभ भयो हैन।